एप्लाई भयो। अनि एप्लाई हुँदा हुँदा कस्तो भयो भने एक दिन म आएको त्यस्तै यहाँ आएको म लगभग 15-16 दिन 18 दिन जति भएको थियो। म 18 दिन जति म आएको 18 दिन भइसकेपछि 18 दिनमा नै मेरो रेसिडेन्सी कार्ड बनेन। अनि नबनेपछि दाइ किन नबनायो भनेर मैले अलिकति चासो त दिनु पऱ्यो नि त आफूले। अनि बन्छ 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 भाइ भन्ने बनेन। अनि एक दिन चाहिँ त्यो रेसिडेन्सी कार्ड चाहिँ एक दिन ल अब आज बन्छ भाइ भनेर $1000 पैसा जुन पैसा चाहिँ मैले पहिला म नेपालबाट साटेर मैले ल्याएको पैसा चाहिँ त्यही म आएकै दिनमा राति त्यो दाइलाई मैले बुझाइसकेको थिएँ। अनि म आएको 18 दिन पछाडि त्यही $1000 चाहिँ दाइले त्यो दाइले चाहिँ त्यो मेरो एजेन्ट दाइले मलाई मेरो हातमा थमाएर ल भाइ आज तिम्रो बन्छ, आज तिमी यो ठाउँमा जानु भनेर यहाँ चाहिँ यो रेसिडेन्सी कार्ड बनाउने एउटा अफिस हुन्छ, त्यहाँ जानु, त्यहाँ तिमी फलाना सरलाई भेट्नु भनेर त्यो जुन तेस्रो एजेन्ट मेरो होइन, त्यो बेलासम्म मलाई थाहा थिएन त्यो तेस्रो एजेन्टको नाम भन्ने उहाँले, म त्यो नाम पनि यहाँ गोप्य राख्न चाहन्छु, नाम भन्न चाहन्न, उहाँहरू आज यहीँ हुनुहुन्छ। अनि यो $1000 तिमीले लगेर जानु, अनि त्यहाँ त्यो अफिसमा गएर चाहिँ तिमी फलाना एजेन्टलाई फलाना सरलाई भेट्नु, अनि फलाना सरलाई भेटेर तिमीले यो पैसा बुझाउनु, त्यो सरले तिमीलाई अफिसभित्र लगेर जान्छ, आज तिम्रो त्यो कार्ड आउँछ भन्ने खालको सूचना भन्ने खालको कुरा चाहिँ मलाई आयो होइन। अनि त्यति भइसके पछाडि चाहिँ अनि म चाहिँ अब 18 दिन भएको थियो यहाँ आएको, 18 दिन भइसकेपछि अनि मेरो अब चाहिँ मेरो बन्ने हो कि भन्ने एउटा अलिकति मनभित्र खुसी पनि लाग्यो। अनि खुसी लागेर खुसी भएर म गएँ, मैले त्यो $1000 मेरो गोजीमा हालेर लगेँ, म त्यो रेसिडेन्सी कार्ड बन्ने अफिसमा गएँ म होइन। अनि त्यहाँ गइसकेपछि त्यो सरलाई भेटेँ मैले, उहाँले सर भन्नुभएको थियो, मैले सर भने त्यहाँ भेटेँ। अनि भेटेर मैले कल गरेर दाइ पैसा दियो भनेर, अनि पैसा दियो भनेर भने मैले पैसा दियो। अनि मैले पैसा दिइसके पछाडि $1000 जब मैले उसको हातमा हालिदिएँ, त्यो मेरो तेस्रो एजेन्टको हातमा, अनि पैसा दिइसके पछाडि चाहिँ मलाई एकामा अफिसभित्र लगेर गयो होइन, त्यो रेसिडेन्सी कार्ड बन्ने अफिसभित्र लगेर गयो। अफिसभित्र लगेर जाने बेलामा चाहिँ त्यो जुन मेरो तेस्रो एजेन्टले अर्को पनि एकजना नेपाली साथी लिएर आएको थियो। त्यो नेपाली साथीले चाहिँ उसले नेपालबाट ल्याएको छ त्यो एजेन्टले। अनि उसको पनि त्यो कार्ड बन्नु बाँकी रहेछ होइन, उसको पनि कार्ड बन्नु बाँकी रहेछ, अनि मेरो पनि कार्ड बन्नुपर्ने। मैले लगेको $1000 त खास मेरो कार्डको लागि भनेर लगेको थियो, तर त्यो जुन मेरो तेस्रो एजेन्टले चाहिँ के गर्यो भने त्यो मैले दिएको $1000 चाहिँ भित्र गएर चाहिँ यहाँ चाहिँ लयर भन्दछ, लयर भनेर त खासमा त वकिल होइन, वकिल हो नि त हाम्रो नेपाली भाषामा त। यहाँ त्यो भिसा निकाल्ने त्यो कार्ड बनाउने भन्ने चाहिँ लयर भन्ने हुँदो रहेछ, एकजना सबैको आफ्नो दलालहरूको चाहिँ आफूले चिनेको लयर भन्ने हुँदो रहेछ। अनि त्यो जुन कार्ड बनाउने अफिसभित्र गएर त्यो जुन एजेन्टले त्यो मेरो भिसा निकालेको लयरलाई भेट्यो। अनि भेटेर त्यो अर्को नेपाली उसले ल्याएको नेपाली साथी मसँगै थियो, हामी दुईजना परिचय पनि भयो त्यहाँ। अनि भित्र गइसकेपछि उसले त्यो $1000 चाहिँ ठक्क हातमा थमाइदिएर होइन, today this two person finish एकामा भनेर उसले इङ्ग्लिस यसै गरी बोल्यो, ठ्याक्कै एक्ज्याक्टली यही सेन्टेन्स बोल्यो इङ्ग्लिसमा उसले होइन, today this two person finish एकामा भनेर चाहिँ मेरो $1000 चाहिँ उसको हातमा थमाइदियो होइन। खास त्यो $1000 मैले मेरो लागि भनेर लगेर गएको थियो, तर त्यो जुन मेरो तेस्रो एजेन्टले चाहिँ त्यो $1000 चाहिँ हामी दुईजनाको बनाइदियो भनेर दियो त्यो वकिललाई, त्यो लयरलाई। त्यो लयर एकदम रिसायो, एङ्ग्री होइन, एकदम रिसायो ऊ, how can I make this होइन, how can I finish just $1000, how can I finish this two person today भनेर भने होइन, यस्तै गरी भन्यो। अनि उसले के के कुराहरू गरे होइन, जसरी हुन्छ सिधाइदिए, जसरी हुन्छ यो दुइटाको सिधाइदियो, बाँकी पैसा म पछि दिन्छु भनेर ऊ त्यहाँबाट चाहिँ त्यो तेस्रो एजेन्ट चाहिँ त्यस्तो त्यस्तो इङ्ग्लिसमा धेरै कुराहरू गरेर चाहिँ त्यहाँबाट चाहिँ हामी दुईजनालाई चाहिँ त्यो वकिलसँग राखेर त्यो ऊ त्यहाँबाट निस्किहाल्यो। उसले के भनेर राख्यो भने ल आज चाहिँ तिमीहरूको यो बन्छ, यसले बनाइदिन्छ, यसले बनाइदिन्छ, योसँग जाऊ भनेर चाहिँ ऊ त्यहाँबाट निस्क्यो। त्यो जुन तेस्रो एजेन्टलाई चाहिँ एउटा भ्रम त्यो बेला के भएछ भने उसले जस्तै उसले लिएर आएको केटालाई त उसले के सोच्यो मलाई थाहा छैन, तर मेरो सवालमा चाहिँ उसले के सोचेको छ भने यो भर्खर नेपालबाट आएको होइन, कहाँ गाउँको कुना कन्दरातिरबाट आएको मान्छे होला, यसले के बुझ्छ र मैले बोलेको होइन भन्ने खालको सोचेर उसले मेरै छेउमा एकदम निर्धक्कसँग उसले इङ्ग्लिसबाट चाहिँ अङ्ग्रेजीबाट कुरा गरेर चाहिँ त्यो लयरलाई चाहिँ मैले मेरो लागि भनेर उसलाई दिएको पैसा चाहिँ उसले दुईजनाको बनाइदियो भनेर दिएको त मैले बुझ्यो नि, त्यहाँ त उनीहरूले बोलेको मैले बुझ्यो। म अलिकति मलाई मनमा रिस पनि उठ्यो, अलिकति त असहज स्थिति पनि मलाई भयो त्यो बेलामा। अनि ऊ त्यहाँबाट चाहिँ ल योसँग बस्नु तिमीहरू, यसले बनाइन्छ भनेर ऊ त्यहाँबाट निस्केर गइसके पछाडि त्यो वकिलले हामीलाई, त्यो लयरले हामीलाई के भन्यो भने ल तिमीहरू यहाँभित्र गएर चाहिँ 26 नम्बर कोठाको चाहिँ बाहिर मलाई वेट गर्दै गर, म त्यहीँ आउँछु भनेर भन्यो। अनि हामी दुईजना भित्र गयो, 26 नम्बर कोठामा चाहिँ त्यो हाम्रो फिङ्गर प्रिन्ट लिएर चाहिँ त्यहाँबाट कार्ड आउनु पनि हुन्छ त्यहाँ, त्यो कार्ड आउनुभन्दा अगाडि त्यहाँ फिङ्गर प्रिन्ट गर्नुपर्ने हुँदो रहेछ त्यो अफिसभित्र चाहिँ, त्यो अहिले पनि छ। अनि त्यहाँ गइसके पछाडि हामी त्यहाँ त्यस्तै 10 बजीतिर गएर बस्यौँ। हामी त्यहाँ 26 नम्बरको कोठाको अगाडि, त्यो फिङ्गर गर्ने कोठाको अगाडि गएर हामी दुईजना बस्यौँ 10 बजीतिर। त्यो हामीलाई लगेको एजेन्ट पनि त्यहाँबाट निस्केर गइसक्यो। अनि हामी 10 बजीदेखि लगभग 1:30 भइसक्यो, आएन त्यो वकिल, आएन हाम्रो, होइन। हाम्रो त्यो वकिल नआइसकेपछि चाहिँ मलाई एकदमै अलिकति, होइन, बिहानदेखि गएको थियो, भोक पनि लागिरहेको थियो, खाजाहरू केही पनि खाएको थिएन, अलिकति एकदम असजिलो महसुस भयो, एकदम अलिकति मनमा नै रिस पनि उठ्यो, त्यो खालको चाहिँ अनुभूतिहरू भयो त्यो बेलामा। एकदम अलिकति आक्रोश पनि आयो, किनभने 2:30 बजी त बन्द हुने, होइन, 2 बजी त्यो बन्दै हुने, अनि 2 बजी बन्द हुनेपछि 1:30 बजीसम्म त्यो आएन। 1:30 बजीसम्म त्यो नआइसके पछाडि त्यो वकिलको चाहिँ जम्मा दुईजना थियो, त्यो दुईजना तिनीहरूको चाहिँ जम्मा दुईजना वकिल थियो। हाम्रो त्यो कागज बनाइदिनु पर्ने खासमा चाहिँ त्यो डकुमेन्ट हाम्रो लिएर गएको चाहिँ। अनि त्यसपछि त्यो सामान्यतया पहिला हामीलाई त्यो एजेन्टले भित्र लगेर जाने बेला मैले झल्यास्स फेस देखेको थियो, परिचय भएको थिएन त्यो जुन वकिल भन्नेको चाहिँ। अनि 1:30 बजे र 1:30 बजीभन्दा पनि कटिसकेपछि त्यो मान्छे नआइसकेपछि हामी पनि बाहिर निस्क्यौँ, अब आउँदैन होला बाहिर निस्केको। बाहिर निस्किँदा चाहिँ त्यो वकिल मैले देखेँ त्यहाँ,